प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान गर्ने मिति आउन अब 37 दिन मात्र बाँकी छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनको तयारी लगभग पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाता तयार छन् भने राजनीतिक दल र उम्मेद्वारहरू पनि उम्मेदवारी दर्तासँगै मतदाता समक्ष पुगेर भेटघाट गर्दै मत माग्न थालिसकेका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्ने तथा सभा सम्मेलन गर्ने मुख्य समय फागुन 3 गतेदेखि मौन अवधि सुरु हुनुभन्दा अघिसम्मलाई छुट्याएको छ। तर पनि उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाट र छलफल गर्दै मतदाता रिजाउन फकाउन व्यस्त बनेका छन्। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका रास्वपाका बालेन शाहदेखि कांग्रेसका गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मलाई आफू र आफ्नो पार्टीका उम्मेद्वार जिताउने चुनौती र चटारो देखिन्छ। मौखिक आश्वासन र विकासे नारा बोकेर राजनीतिक पार्टी र उम्मेद्वारहरू जनतामाझ पुगे पनि अहिलेसम्म जसपा नेपाल बाहेक कुनै पनि राजनीतिक दल र उम्मेद्वारले चुनावी घोषणा पत्र भने सार्वजनिक गरिसकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनको पहिलो साता बाचा पत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितको टिमले बाचा पत्र लेखन कार्य जारी रहेको प्रवक्ता मनिष झाले बताए। रास्वपाले बाचापत्र लेख्नको लागि वाग्लेको नेतृत्वमा बाचापत्र मस्यौदा कार्यदल बनाएको थियो। कार्यदलमा डाक्टर नन्दन यादव, डाक्टर अरण्यको पाण्डे लगायतको संलग्नता रहेको प्रवक्ता झाले बताए। उनले भने भौगोलिक, व्यावसायिक क्षेत्रगत साथै दलको संयन्त्रबाट सुझाव संकलन पश्चात मस्यौदा बन्दैछ। फागुन पहिलो सप्ताह सार्वजनिक गर्ने तयारी हुँदैछ। रास्वपा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावी मैदानमा उत्रिएको छ। नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र तयार पार्ने जनाएको छ। महाधिवेशनपछि पहिलो पटक बसेको केन्द्रीय समिति बैठकले सभापति थापाको नेतृत्वमा घोषणापत्र लेख्ने निर्णय गरेको केन्द्रीय सदस्य सुभाष थापाको भनाइ छ। विशेष महाधिवेशनमा पारित तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनका आधारमा घोषणापत्र लेख्ने तयारी भइरहेको थापा बताउँछन्। अर्को दल एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा सबैभन्दा पहिला घोषणापत्र लेखन कमिटी गठन गरेको थियो। एमाले गत निर्वाचनमा जस्तै समृद्ध नेपाल सुखी नेपालीको मूल नारालाई यसपटक पनि निरन्तरता दिने तयारी गरेको छ। निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्र शक्ति बनाउने संकल्पसहित घोषणापत्र लेख्न थालिएको उपाध्यक्ष विष्णु पौडेलको भनाइ छ। अध्यक्ष ओलीको संयोजकत्वको गठित एमाले घोषणापत्र मस्यौदा कमिटिमा उपाध्यक्षद्वय रामबहादुर थापा र विष्णु पौडेल, महासचिव शंकर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य छन्। नेपाली कम्युनिस्ट पार्टीले यो निर्वाचनमा मुख्य गरी सुशासन, सामाजिक न्याय र समृद्धिको प्रमुख मुद्दा घोषणापत्रमा समेट्ने तयारी गरेको छ। नेकपाको घोषणापत्र लेखन समितिका सदस्य राजेन्द्र श्रेष्ठका अनुसार घोषणापत्र मस्यौदा कमिटिले मस्यौदा तयार गरिरहे पनि सार्वजनिक गर्ने मिति तय भइसकेको छैन। नेकपाले घोषणापत्रमा राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र रोजगारी र समृद्धिलाई जोड दिने तयारी गरेको श्रेष्ठको दावी छ। नेकपाको घोषणापत्र लेखन समितिमा नेता प्रमेश हमाल, भीम रावल, देव गुरुङ, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, हरिबोल गजुरेल, राजेन्द्र श्रेष्ठ, पम्फा भूषाल, रामचन्द्र झा, हरि चौधरी, हकिकुल्ला खान, अजम्बर काङबाङ लगायत छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, उज्यालो नेपाल, नेकपा संयुक्त लगायत दलले पनि चुनावी घोषणापत्र बनाइरहेको बताएका छन्। विगतका निर्वाचनमा दल र उम्मेद्वारहरूले मत माग्न जाँदा घोषणापत्रमा गरेका बाचा कार्यान्वयन नभएकोमा चर्को आलोचना हुँदै आएको अवस्थामा यो निर्वाचनमा पुराना दललाई कार्यान्वयन गर्न सक्ने ठोस कार्यक्रम र योजना मात्र घोषणापत्रमा राख्नुपर्ने दबाव छ। अर्कोतर्फ कांग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूको विकल्पमा अघि बढेका नयाँ दलहरू नयाँ नेपालको सपनासहित नयाँ र कार्यान्वयन गर्न सक्ने घोषणापत्र तयार गर्नुपर्ने बाध्यतामा छन्। यो निर्वाचनमा नयाँ दलहरू जेएनजी आन्दोलनको रापतापलाई भजाउने प्रयासमा छन् भने पुराना दलहरू आफ्नो वर्चस्व जोगाउन कसरत गर्ने देखिन्छ। गत भदौ 23 र 24मा भएको जेएनजी आन्दोलनपछि पुराना राजनैतिक दललाई नयाँ मुद्दा अघि सार्ने चुनौती छ भने नयाँ दललाई पनि पुराना भन्दा फरक र जनचाहना अनुसारका मुद्दा समेटेर मतदाता आकर्षित गर्नुपर्ने चुनौती छ। विगतका निर्वाचनहरूमा अधिकांश राजनैतिक दलका घोषणा पत्रहरू आकर्षक नारा र ठूलो प्रतिबद्धताले भरिएका भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको यथार्थ नेपाली राजनीतिमा स्पष्ट देखिन्छ। यही कारणले गर्दा अहिलेको परिवर्तित राजनीतिक अवस्थामा नयाँ भनिएका वैकल्पिक दलहरू र पुराना स्थापित दलहरूले कस्तो घोषणापत्र ल्याउँछन् भन्नेमा मतदाताको चासो स्वाभाविक रूपमा बढेको छ।
घोषणापत्र मूलत जनतासँग गरिएको बाचा हो, तर ती बाचाहरू यथार्थपरक, समयबद्ध र स्रोत साधनसँग मेल खाने खालका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। केवल मत तान्नकै लागि लेखिएका, व्यवहारमा असम्भव वा अस्पष्ट प्रतिबद्धता भएका घोषणापत्रहरू जनतालाई झुक्क्याउने कागज मात्र बन्न पुग्छन्। विगतमा विकास, रोजगारी, सुशासन र समृद्धिका ठूला कुरा लेखिए पनि परिणाम कमजोर हुँदा जनविश्वास खस्किएको देखिन्छ। नयाँ वैकल्पिक दलहरूप्रति अपेक्षा बढी हुनुको कारण उनीहरूले फरक राजनैतिक संस्कार र कार्यशैली प्रस्तुत गर्छन् भन्ने विश्वास हो। तर उनीहरू पनि पुरानै शैलीमा अस्पष्ट र अव्यवहारिक बाचा गर्छन् भने फरक देखिँदैन। त्यसैले आजको आवश्यकता भनेको नारा होइन, कार्यान्वयन योग्य योजना हो। मतदाताले अब भावनामा होइन, तथ्य, सम्भाव्यता र विगतको कार्य सम्पादनको आधारमा घोषणापत्र मूल्याङ्कन गर्न थालेका छन्। अन्ततः घोषणापत्र बाचा पत्र बन्छ कि जनता झुक्याउने कागज भन्नेमा मतदाताको चासो रहेको छ।